Hello guys, good morning, नमस्कार। म हरि विष्ट फ्रम नेपाल, उदयपुर जिल्लाबाट बिलोङ गर्छु र म हजुरहरूको माझमा आज दुई चारवटा कुराहरू केही सेयर गर्न चाहन्छु होइन। जिन्दगीमा साँच्ची नै हामी अगाडि बढ्न चाहन्छौँ, साँच्चीकै हामी जिन्दगीबाट केही न केही हासिल गरेर जान चाहन्छौँ भने दुई चारवटा कुराहरू हामीले एकदमै ध्यान दिएर, एकदमै त्यसलाई इम्पोर्टेन्ट मानेर चाहिँ हामीले त्यसलाई गर्नुपर्ने हुन्छ जिन्दगीमा। त्यो बुझ्नुपर्ने कुरा पनि हो। त्यो हो पावर अफ नेटवर्क। वास्तवमै नेटवर्क भनेको के हो? नेटवर्क के हो? What is network? Network एउटा हुन्छ नेटवर्क र अर्को हुन्छ नेटवर्क। जब तपाईँको नेटवर्क बन्छ अनि मात्र नेटवर्क हुन्छ क्या। के हुन्छ अरे दुईटा, एउटा नेटवर्थ हुन्छ र त्यसपछि अर्को नम्बर दुईमा नेटवर्क हुन्छ क्या, NETWORK, network. यो दुईटा कुरा सुन्दाखेरि एउटै एउटै लाग्छ, तर यो भनेको एउटा दिन हो, एउटा दिन हो भने अर्को रात हो क्या, त्यस्तो विपरीत छ क्या यो। तपाईँको नेटवर्थ हुनको लागि तपाईँको नेटवर्क हुन एकदमै जरुरी छ। र नेटवर्क भनेको के हो त? What is network? यदि हामीले अहिलेको यो जेनेरेसनमा, यो बेलामा हामीले नेटवर्क बुझ्न सकेनौँ भने हाम्रो जिन्दगी कहीँ पनि जाँदैन। हाम्रो जिन्दगी जति हामी उमेर बढ्दै जान्छ, जति हाम्रो उमेर बढ्दै जान्छ, जति हाम्रो उमेर बढ्दै जान्छ, हामी अपग्रेड होइन, हामी ढुङ्गे युगतर्फ जानेछौँ गाइज। यो कुरा तपाईँहरू एकदमै ध्यान दिनुहोस् है। यदि हामी नेटवर्क बुझ्दैनौँ भने हामी कहीँ पनि जाँदैनौँ, हामी कहिले पनि सक्सेस हुनै सक्दैनौँ। हामी तपाईँ जतिसुकै इमान्दार बन्नुहोस्, जतिसुकै तपाईँ राम्रो बन्नुहोस्, जतिसुकै तपाईँ जेसुकै गर्नुहोस्, तर तपाईँको जिन्दगी कहीँ पनि जाँदैन सर। के भाइ प्लिज यो कुरालाई बुझ्नुहोस्। वास्तवमा नेटवर्क भनेको एउटा सञ्जाल हो कि। यो नसोच्ने कि सामाजिक सञ्जाल, आर्थिक सञ्जाल, यो नसोच्नुहोस्। नेटवर्क भनेको एउटा सञ्जाल हो कि, सञ्जाल। हरेक कुरामा नेटवर्क हुन्छ सर। अहिलेको जमानामा हरेक कुराको नेटवर्क हुन्छ। जस्तै एउटा चिया बेच्ने मान्छेको पनि नेटवर्क छ भने एउटा डायमन्ड बेच्ने मान्छेको पनि नेटवर्क छ क्या, सबैको नेटवर्क छ। र यति नेटवर्क तपाईँ बुझ्नुहुन्छ भने तपाईँ जीवनमा धेरै अगाडि बढ्नुहुन्छ। नेटवर्क भनेको एउटा सञ्जाल हो। त्यो सञ्जाललाई हामीले फलो गरेर, हामीले चाहिँ त्यो कुरामा गहिरिएर बुझेर हामी त्यसबाट हामीले स्टडी गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवन हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर अवश्य पनि हुनेछ गाइज। यति भन्दै मेरो दुई चार शब्द यहीँ नै टुङ्गाउन सक्छु र हजुरहरू सबैको लागि एकदमै wish you all the best भन्न चाहन्छु। सबैजना सफल हुनुहोला, सबैजना खुसी हुनुहोला, ह्याप्पिनेस हुनुहोला, स्वस्थ हुनुहोला। हस्त, धन्यवाद, नमस्कार।